स्वागत छ हजुरहरूलाई इनसाइड नेपाल ब्युटी युट्युब च्यानलमा। आजको हाम्रो गन्तव्य रहेको छ सैलुङ्ग र यो दोलखा जिल्लामा पर्दछ। हजुरहरूले देख्नुभएको यो ठाउँ खाडीचौर हो। भोटेकोशी खोलाको दृश्य हो यो। काठमाडौँबाट खाडीचौरको दूरी 73 किलोमिटर छ र काठमाडौँबाट सैलुङ्गको दूरी 113 किलोमिटर रहेको छ। खाडीचौर हल्का गर्मी नै छ। अब यो खाडीचौरभन्दा माथि यो देखिएको दृश्य पाखरको हो। पाखरमा चिसो चिसो छ। हजुरहरू यो ठाउँ यात्रा गर्दै हुनुहुन्छ भने जाडोमा लाउने ज्याकेटहरू लगाउनु होला। पाखरबाट देखिने दृश्यहरू नगरकोटसँग मिल्दोजुल्दो देखिएको छ। र यो ठुलो पाखरभन्दा माथि अब हामीले यहाँ मुडे देख्यौँ र मुडेको दाहिने तर्फबाट हामी सैलुङ्गको यात्रा गर्दैछौँ। मुडेको उचाइ 3146 मिटर छ भने काठमाडौँबाट मुडे 102 किलोमिटरको दूरी रहेको छ। एकदमै चिसो चिसो छ अब यो सैलुङ्ग झरेपछि होइन। अब हामीलाई मुडेमा नै एकदम चिसो भइसकेको थियो। साउन भदौको महिना एकदमै हरियाली देख्न पाइन्छ भने साउनको यो बर्खाको टाइममा यात्रा गर्दा एकदमै रिस्क हुन्छ, पहिरो बाढी र यो समय यात्रा गर्दा एकदमै पानीले रुझाउने चान्सेस धेरै हुन्छ। अहिलेसम्मको यात्रामा बाटो राम्रै छ, त्यस्तो केही छैन गुनासो गर्नुपर्ने र ठाउँहरू पनि एकदमै राम्रो राम्रो देखिरहेको छौँ। मुडेबाट तल झरेपछि झनै मुडे पनि धेरै दामी नै छ ठाउँ। यो ठाउँको बाटो हालसालै कालो पत्रे गरिएको रहेछ।
माथि कालापानी सैलुङ्ग दुध पोखरी के हो कल्लाबारी। कताबाट हो बाटो? अब हामी कन्फ्युज भएको छ, दुईटा बाटो छ।
अब हामी कालापानी सैलुङतिर यात्रा गर्छौँ, माथि दुध पोखरी जाँदैनौँ। र बाटोहरू अब केही समयपछि एकदमै राम्रो हुने अवस्था छ यहाँको। यो सबै बनाइरहेको बाटो त्यति साह्रो अफरोड यात्रा गर्नु नपर्दो रहेछ अहिलेसम्म। र यहाँको यात्रा गर्दा यहाँको जङ्गलहरू एकदमै दामी छ। यात्रा गर्ने क्रममा एकदमै राम्रो राम्रो दृश्यहरू देख्न पाएको छौँ। यहाँको दृश्य एकदमै दामी देखेको छ। यहाँ मान्छेहरूले खाली जमिन छोडेको रहेनछ, जतासुकै केही न केही खेतीपाती गरेको देखिन्छ भने। यहाँबाट हामी कालापानी सैलुङतर्फ यात्रा गर्छौँ र यात्रामा अहिले हल्का सोलिङ आएको छ भने त्यति साह्रो नराम्रो बाटो छैन अहिलेसम्म। आजको मौसम त्यति खुलेको छैन किनकि अहिले हामी लगभग लगभग 1 बज्न लागिसक्यो। त्यसो भएर यो बर्खाको सिजन भएर जता पनि बादल हुस्सु देखिरहेको छौँ र आजको दिन पानी पर्ने एकदमै चान्सेस छ। अब हामीले वेदर हेरेर हामीले यात्रा गरेको होइनौँ। सैलुङ्ग नपुग्दै दामी दामीको ठाउँहरू देखिन्छ भने सैलुङ्ग त वाउ छ। हजुरहरू सबैलाई याद हुनुपर्छ यो कुरा, किनकि सैलुङ्ग एकदमै धेरै मान्छेहरूले हेरिएको रुचाएको ठाउँ हो। र यो ठाउँमा होटलहरू धमाधम बन्दै रहेछ। जे होस् सैलुङ्ग अहिलेसम्मको यात्रामा बाटो ठिकठाकै छ, कहीँ कतै खाल्डाखुल्डी देखिन्छ भने बाटो बन्ने क्रममा छ यहाँको। अब केही समयपछि आउँदा सायद बाटो बन्छ होला। सैलुङमा असोज, कार्तिक, मङ्सिर यो समयमा हिमाल पुरा देख्ने हुन्छ भने अब हाम्रो यो बर्खाको समयको यात्रामा त्यो स्योर चाहिँ छैन अब हामी कसैलाई पनि, किनकि बर्खामा भने हुस्सु र बादलले ठाउँहरू ढाकिएको हुन्छ, त्यसमा पनि एकदमै हाइटमा भएको ठाउँहरू।
अब हाम्रो गन्तव्य करिब करिब आइपुगेको जस्तो लागिन्छ। कालापानी सैलुङमा आइपुग्यौँ हामी र यहाँ धेरै पसलहरू देखिएन, एउटा दुईटा पसल रहेछ। र हामीले यहाँ बाइक पार्क गरेर अब हामी यहाँबाट पैदल यात्राका लागि निस्किन्छौँ। हाम्रो पैदल यात्रा सुरु हुन्छ यहाँबाट। सैलुङमा बाटोहरू बनाउने क्रममा देख्यौँ हामीले यहाँको दृश्यहरू। र यहाँ इन्ट्रीको लागि हामीले टिकट काट्नुपर्ने रहेछ। टिकट काउन्टर, ल टिकट प्रति व्यक्ति 50 रुपियाँ, एकजना तपाईँहरू इन्ट्री हुनुभयो भने तपाईँले 50 रुपियाँ बुझाउनु पर्नेछ। र यहाँ वाइफाईको पनि व्यवस्था छ भने यहाँ तपाईँले अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ। र हामीहरूले कालापानी सैलुङ्ग प्रवेश गऱ्यौँ। यो ठाउँलाई ग्रेट वाल भनिँदो रहेछ। ग्रेट वाल चाहिँ होइन यो, होइन, अब जस यतिको बनाएको राम्रो छ, किनकि पैदल हिँड्नलाई ठिक छ, एकदम सहज तरिकाले हिँड्न मिल्ने।
हामी त्यो माथिको डाँडा पुग्नुपर्ने छ।
हुस्सुले डाँडाकाँडा एकदमै ढाकिएको देखिन्छ। यदि मौसम खुलेको भए यो दृश्य कस्तो देखिन्थ्यो होला जस्तो लागिरहेको छ।
र ठिकै रहेछ, यहाँ यसरी फोहोर जम्मा गरेको राम्रै रहेछ। र यहाँ जडीबुटीहरू पनि पाइने रहेछ। यी लोकल च्याउ पदमचाल होइन, मलाई त्यस्तो लागेको। पदमचालले पेट सम्बन्धी होइन त यो, कब्जियत, पेट बिग्रेको। हिँड्नको लागि सिँढीहरू राम्रै रहेछ, ठिकै रहेछ। ल अहिलेसम्म आउँदा
बिच बिच मात्रै हिँडेर खाल्टो परेपछि छेउछेउमा कोही छैन।
दबेछ।
छेउछेउ हिँड्ने।
हो, हामी ब्यालेन्स मिलाइदिने भने।
चौरीसँगै कुकुर देख्न पाएको छौँ। सायद चौरी हेर्ने कुकुर हो कि जस्तो लागेको छ भने कुकुर त मुतेर गयो नि। चौरी गाई हुने ठाउँमा चौरी गाईको गोबरमा च्याउ उम्रिन्छ भन्ने कुरा मैले पहिले पनि देखेको थिएँ र मेरो आँखा चौरीको गोबरमा छ। आज मैले च्याउ भेट्छु कि भेट्दिनँ त्यो स्योर छैन, तर यहाँ चौरी जति देखेको छ नि, धेरै चौरी देखेको कारण मैले भेट्न सक्छु भन्ने मलाई हल्का आशा छ। अब त्यो पुरा नभए पनि केही छैन, let's see. र यो घोडा मान्छे चढ्नको लागि रहेछ। यहाँ दिदी हुनुहुँदो रहेछ एकजना, र उहाँले घोडा चढेर घुमेको 100 रुपियाँ लिनुहुँदो रहेछ एकजनाको। साथीहरू घोडा चढ्न व्यस्त, मौसम जतिखेर पनि खुल्न सक्छ र म माथि जान्छु भनेर म एक्लै चौरीको गोबरमा च्याउ खोज्दै हिँड्दैछु। र यो म अहिले हिँडेको बाटो मान्छे हिँड्ने गोरेटो होइन, र गोरेटोको लागि यस्तो ढुङ्गा भएको छ। र मौसम पनि खुल्ला खुल्ला जस्तो भइरहेको छ सैलुङमा। सैलुङ्ग समुद्री सतहदेखि 3146 मिटरको उचाइमा छ भने यहाँको दृश्य वाउ भन्ने छ। जति बेला पनि यहाँ मौसम परिवर्तन हुन सक्दो रहेछ। एकछिन अगाडि मैले मौसम खुलेको देखेको थिएँ, फेरि हुस्सु लाग्यो। लाली गुराँसको रुख एकदमै सुन्दर देखिएको छ भने फुल्दा कस्तो देखिन्छ होला।
सैलुङमा भदौ 10 गते मेला लाग्छ भनेर मैले तल स्थानीयबाट सुनेको थिएँ। हामीले त भ्याएनौँ सैलुङको मेला हेर्न। साथीहरू, तपाईँहरू समय छ भने सैलुङको मेला नछुटाउनु होला, किनकि सैलुङको दृश्यहरू एकदमै एकदमै वाउ छ होइन। सो that यहाँ यो देखिएको भ्यू टावर जस्तो पनि लाग्यो मलाई। सैलुङको वास्तविक दृश्य हेर्नको लागि यहाँ आएर बस्ने र बिहान 5 बजेदेखि 7 बजेसम्म आइपुग्नु भयो भने यहाँको दृश्य एकदमै दामी देखिन्छ र यहाँबाट वरिपरि हिमाल डाँडाकाँडा एकदमै दामी छ। के गर्ने अब, हामीलाई मौसमले साथ दिएको छैन। सो that जे छ ठिकै छ, एक्सेप्ट गर्नु नै पर्छ होइन। मौसम नखुल्दाको दृश्य पनि कुनै कमी छैन, दामी छ।
भगवान बुद्धको मूर्ति यता मन्दिरमा दरिम्बा सैलुङ बाघ ढुङ्गा सेती देवी संरक्षक समिति रहेछ। अनि यहाँ देवीको मूर्तिहरू महादेवको देख्न पाइने रहेछ। यहाँ यो देखिराख्नु भएको मान्छे मरेपछि तामाङ कल्चर अनुसार यसरी बनाइन्छ। ल फाइनली हाम्रो साथीहरू घोडा चढेर आइसकेको अवस्था। कस्तो भयो त घोडा चढ्नु, मजा आयो? थाके।
देखिएको दृश्य सैलुङ भ्यू टावरको हो र यहाँ बौद्धिस्ट कल्चरसँग सम्बन्धित केही कुराहरू देखिन्छ भने यहाँ तल किचन रहेछ। यहाँ आइपुग्दा एकदमै धेरै चिसो भएको छ। तपाईँहरू पनि सैलुङको यात्रामा ज्याकेट नछुटाउनु होला। धेरै चिसो लाग्छ भने टोपी मफलरहरू लगाउनु होला, किनकि यात्राको क्रममा असहजताले पनि त्यो जुन यात्राको भरपुर मजा आउनुपर्ने हुन्छ त्यो नआउन सक्छ। गुरु पद्मसम्भव, गुरु रिम्पोछे।
यहाँ चौरीको घाँटीमा घन्टी टङ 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 बजेको देख्दा मजा आउँदो रहेछ। यो चौरीहरूलाई पानी खानको लागि पानी जमाएको ठाउँ, प्रशस्त चौरी देखिन मिल्दो रहेछ यहाँबाट। जङ्गल पनि दामी छ, एकदम मजाको। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यता मन्दिर यता गुम्बा। नेपालीहरू चाहिँ बुद्धिस्ट र हिन्दू दुवै धर्म मान्ने मान्छेहरू एकदम मिलेर बसेको छ हाम्रो देशमा। यो पनि एकदमै एकदमै खुसीको कुरा हो, किनकि अब धर्मको नाममा कतै के युद्ध भनेको छ, कतै भेदभाव भनेको छ, तर हिन्दू र बुद्धिस्ट चाहिँ एकदम मिलेर बसेको छ। यो चाहिँ मलाई एकदम नेपालको एकदम खुसी लाग्ने कुराहरूमा पर्छ यो पनि।
पदम चलको चिया लामा गुरुले छुरीमा घिउ छुर्पी
छुर्पी, घिउ, अचारहरू, हजुर, यो सबै यहाँको अर्ग्यानिक हो, धेरै राम्रो। ल यहाँ आउँदा यो चाहिँ नछुटाउनु होला है,
अनि जाडो महिना कफी पनि दिन्छ।
सितैमा फ्रीमा।
मन आनन्द हुने ठाउँ रहेछ सैलुङ। तपाईँहरू पनि आउनुभएको छैन भने एकचोटि आउनुपर्ने ठाउँ रहेछ। र आज केही कुराको कमी भएको छ। यहाँबाट हिमालको दृश्य एकदमै दामी देखिन्थ्यो भने वरिपरि बादलको कारण आज त्यो दृश्य हजुरहरूलाई मैले देखाउन पनि सकिनँ र मैले पनि देखिनँ।
फाइनली साथीहरू, मैले म्याजिक मसरुम भेटेको छु सैलुङमा। देख्नुभएको यो गोबर निस्केको चिया हो, यो म्याजिक मसरुम हो यो।
तपाईँले देख्नुभएको छ यो म्याजिक मसरुम हो। यो रियलमा यो चाहिँ गोबरमा पाइन्छ म्याजिक मसरुम। दुईटा, तिनवटा, चारवटा, चारवटा, अरू सानो सानो छ। यो म्याजिक मसरुम हो यो होइन। यो गोबरमा उम्रिन्छ यो च्याउ, सायद अरू पनि होला होइन। गोबरमा यहाँ पनि छ तर देखेन। जस लास्ट चाहिँ मैले म्याजिक मसरुम भेटेको छु। Let's see अरू ठाउँमा पनि भेटिन्छ कि। यो गोबरमा छैन रहेछ। अहिले मैले तिनवटा च्याउ भेटेको छु, 3 पिस म्याजिक मसरुम। मैले अर्को म्याजिक मसरुम पनि भेटेको छु यहाँ, यो देख्न सक्नुहुन्छ, यो म्याजिक मसरुम हो।
च्याउ जडीबुटी पनि हुन्छ, औषधि पनि हुन्छ, च्याउ तिखालो पनि हुन्छ। त्यसो भएर च्याउ खानुभन्दा अगाडि च्याउको बारेमा एकदमै जानकारी लिएर मात्र खानुहोला।
यो चाहिँ सायद घोडाको दिशा हुनुपर्छ। यसको मुनि पर्पल कलर छ।
च्याउ थाहा पाउनको लागि धेरै तरिका छ। खाने च्याउको धेरै जस्तो बास्ना आउँछ। तपाईँहरूलाई योभन्दा अगाडिको भ्लगहरूमा पनि मैले धेरै च्याउहरू पनि देखाएको थिएँ, दुध आउने च्याउ पनि। यो म्याजिक मसरुम खानु हजुरहरूलाई म भन्दिनँ, आफूले थाहा पाएर त्यो यकिन गरेर यो च्याउ यो खाने वर्गमा पर्छ कि पर्दैन। चितवनमा म्याजिक मसरुम गैँडाको गोबरमा अनि हात्तीको गोबरमा पनि हुन्छ म्याजिक मसरुम, र चौरीकोमा पनि हुन्छ। यो यकिन चाहिँ गर्नुपर्छ है।
फर्किने बेलामा मौसम एकदम खराब छ, वरिपरि भ्यू सही देखिरहेछ। तल चौरीगोठ थुम्का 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 देखिन्छ होइन।
अब हामी फेरि फर्किँदैछौँ सैलुङको डाँडाबाट तलतिर, र म च्याउ खोज्दैछु।
पानी परिरहेछ फर्किँदाको बेलामा मेरो दोस्तलाई खुट्टा दुख्यो अरे, घुँडा दुखेछ, यस्तै ओह्रालो हिँड्दा पनि गाह्रो हुन्छ, त्यसो भएर उकालो हिँड्दा मलाई एकदम सजिलो लाग्छ। हामी पानीमा भिज्दै सैलुङबाट खरीढुङ्गा आइपुग्यो र पानीमा हल्का भिजेर चिसो भएर हामीले सबैले दुध चिया खायौँ यहाँ। अझै पनि खरीढुङ्गामा यस्तो मूर्तिहरू, के अरे सरी मन्दिरहरू खरीढुङ्गाको यहीँकै मान्छेहरूले बनाउनु रहेछ। यो धुप राख्ने पनि धेरै दामी रहेछ ल। जुन यो होटलमा यो माथि राखेको छ नि फल सिलिङ, यो निगालोको हो। यो राख्दा एकदमै न्यानो हुन्छ जाडोमा, गर्मीमा एकदमै शीतल हुन्छ, दामी पनि देखिने रहेछ।
हामी 8:30 बजे चरीकोट बजार आइपुग्यौँ। साथीहरू, यो चरीकोटबाट देखिएको दृश्य हो बिहान पखको। यदि हजुरहरूलाई यो सैलुङ भ्लग राम्रो लागेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। फेरि यस्तै यस्तै यात्रा लिएर आउनेछु। Take care.